सो हेलो गाइस, welcome छ मेरो न्यू भ्लगमा र सबैजनालाई गुड मर्निङ होइन। म भर्खर उठेको, मतलब उठ्न त अघि नै उठेको, तर चाहिँ आज चाहिँ मम्मीलाई खतरनाक सरप्राइज दिने भनेर हो कि आज यस्तो छिटो उठेको। अनि चाहिँ अब चाहिँ म मन्दिर जान्छु, मम्मीसँग मन्दिर लिएर जान्छु मम्मीलाई। अनि त्यसपछि मन्दिर गएपछि मम्मीलाई घर लिएर आउँछु। अनि म चाहिँ उता पसल जान्छु अनि सामानहरू थोरै थोरै किन्न, सामानहरू किनेर अनि आउँछु। अनि त्यसपछि भेट्छु है त गाइस अहिले बाटोमा। सो म पनि अब रेडी भएर मम्मीलाई मन्दिर हिँड्न लाग्यो। मम्मीलाई मैले अगाडि पठाइदिएँ। अब म चाहिँ हिँड्न लाग्यो। म अब मन्दिर जान्छौँ। मन्दिर गएपछि मम्मीलाई चाहिँ सरप्राइज दिन्छु, त्यो चाहिँ मैले अहिले भिडियोमा देखाउँछु है त गाइस। यहाँ म केक पसलमा आएको होइन, मम्मीलाई केक किनिदिन। मम्मीलाई उता सट्टीमा उता कुनामा राखेको छु। म चाहिँ यहाँ केक पसलमा आएको के मम्मीलाई केक सरप्राइज दिनलाई। त्यो भएर धेरै धेरै त त्यस्तो केही दिन त सक्दैन, त्यही अब जति आफूले सक्छु त्यति त दिने त हो। अब यो केक पसलमा आएको, केक किनेर चाहिँ मम्मीलाई मन्दिर चाहिँ लिएर जान्छु। केक यहाँ बनाउनु दिएर मन्दिर चाहिँ म जान्छु। अनि एकछिनमा पछि फेरि म केक लिएर आउँछु है त गाइस। म भने यहाँ मस्तले बसिरहेको, म अर्डर गरिरहेको थिएँ। त्यसपछि मम्मीलाई म उता
किन मन्दिरमा त जानु न, जुठा परेछन्, आधा बाटोबाट जाने नजाने, भोलि बल्ल उम्किने हो।
किन के हुन्न कि त्यो पूजा त, पूजा भनेको त त्यस्तो केही हुन्न के।
होइन, भोलि उम्किने नाइ, नजाने नानी, आधा बाटो छिनबाट मन्दिरमा नजाने कि नानी, राम्रो हुन्न कि
ए बस्ने के हुन्न, मजाक नगर्ने, हिँड्ने के हुन्न। मन्दिर जान पनि यार भगवान्ले केही गर्दैन।
जुठामा जानु भएन नानी मन्दिरमा त।
हुन्न हुन्न त्यस्तो।
हो।
अब हामी त्यस्तो नराम्रो सोचले हिँडेको होइन क्या, राम्रो सोचले हिँडेको।
हाम्रो फेरि
म चाहिँ यहाँ बसिरहेको, कुरा के नमिलेको भन्दाखेरि अब चाहिँ यहाँ के अरे बत्ती बाल्नुहुन्न भन्नु थियो होइन। अब मासु नखाने त होइन के अरे, अब पूजा त हो, अब पूजा गरेर केही पनि जान्न भनेर मैले मम्मीलाई भनेको थिएँ। मम्मीले फेरि नमाने। अनि त्यसपछि लास्टमा फाइनली मान्नुभयो, उहाँ जानुभयो पूजा गर्नुभयो, उसो सामानहरू किन्नु जानुभयो। अनि त्यसपछि हामी चाहिँ एकछिन मन्दिर जान्छौँ।
पूजासुजा गरेर पछि फेरि चाहिँ हामी घरतिर जान्छौँ। त्यही हो। अब चाहिँ सुरुमा त के अरे कुरा मिलाउनु त खुब लास्ट गाह्रो भएको थियो, मान्नु भयो भने त्यसो। अब एकछिनमा मन्दिरमा भेट्छु है त गाइस। मम्मीलाई फेरि नझर्ने नउस गर्ने केही गर्नु सिधा दिने। हुन त जुठामा भएर पनि हामी एकतिर मन्दिर आयौँ, केही भएन। अब त
यति यहाँसम्म लिन आइदिनु।
यहाँ आउनु न यहाँ।
म हिरो माछा के।
तपाईँले होइन चढाउनु।
हजुर, यो सबै त्यति हामीले नै हजुरले चढाइदिनु यो सबै।
नाम के हो तपाईँको?
सीता झेडी, पूजन झेडी।
टिका लाउनु।
हिरो माछा के।
मङ्गलम भगवान विष्णु मङ्गलम आऊ बाबु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि जलम जलम सर्वयामि नमो नमः।
मम्मीलाई टिका मारै
नाकमा टिका मार्ने।
केही हुन्न यार, मन्दिर भन्ने चिज भगवान् है त, केही भएन, केही हुन्न। अब एक दुई त फाइनली चाहिँ हामी चाहिँ ल नि सक्नु त पूजासुजा गरेर भ्यायौँ होइन। अब चाहिँ घरतिर हिँडेको। अब घरतिर त कहाँ जाने, पहिला सुरु मैले चाहिँ त्यहाँ जे भन्थेँ नि त्यो चाहिँ म त्यो लिन जान्छु। त्यो पहिला सुरु त मम्मीलाई घर पठाइदिन्छु, मम्मीलाई घर पठाएपछि अनि त्यो सामान चाहिँ म लिन जान्छु। त्यही हो, मम्मीले एकछिन त मेरो दिमाग खराब भएको थियो सुरुमा त। त्यही हो, गाडी यहाँ तन्क्यो। त्यही हो, अब चाहिँ यहाँबाट हामी चाहिँ घरतिर तर्फ लाग्छौँ। त्यही हो। सो यहाँ केक बनाउनमा बसेको थुप्रै भयो, उहाँ पिपरा गएर आएर पनि अझै भन्दो रहेछ, त्यो भएर एकछिन पर्खेर बसेको। अब चाहिँ हुन्छ एकछिनपछि 5-10 मिनट भनेको थियो, 10-15 मिनट भइसक्यो, अझ कति टाइम लाग्छ थाहा छैन। अब चाहिँ एकछिनपछिमा रेडी हुन्छ जस्तो छ। त्यो चाहिँ मम्मीलाई एकैचोटि सरप्राइज दिनेछु है त मैले। सो फाइनली हाम्रो मम्मीको रेडी केक पनि भइसकेको छ। अब यहाँ चाहिँ हामी चाहिँ जान्छौँ। त्यही हो, अब मम्मीलाई एक्कासी सरप्राइज त दिने हो।
सिधै उताबाट जाने।
नै नै यहीँबाट बाटो छ।
बाटो।
हो यस्तो झरम झर्छु,
रिस्क नहीं लेने का, केक छ साथमा।
रिस्क नै लेने का। यस्तो छ बाटो। अब म घर गएर बोल्छु त है त। के हो? यस्तो छ। मम्मीलाई एकैचोटि सरप्राइज दिनु है गाइस। हेलो मम्मी, यहाँ आउनु न छिटो।
आउँदैन।
Happy Mother's Day,
यो नानी
happy Mother's Day. म हेर्नु यहाँ केकमा गरेको। ह्याप्पी मदर्स डे है। ल आउनु न, किन रोको फेरि? आउनु। खै रुनुहुन्छ त्यत्तिकै। थै नरुनु के, आज मदर्स डे हो झन्, किन रुनुहुन्छ यार?
नरुनु आन्टी, मायाले गएको।
ल आउनु,
कुकुर साला के के गर्छ के के
ल आउनु।
के गर्ने?
यो छोप्नु टक्क लगाएर
छे नानी पनि मलाई के के गर्छ हो के के।
उल्टो हो यो, यस्तो यस्तो ठ्याक्क यहाँ उस गर्नु है, बाल्नु है।
ल
ल ह्याप्पी मदर्स डे, यता यता ह्याप्पी मदर्स डे।
ल
के भनौँ मैले, यता यता
भयो क्या नानी, क्या हो नानी, के गरेको मलाई यस्तो लाउँछ?
खै काटौँ न ल। गिफ्ट त छैन मसँग केही, गिफ्ट केही होइन।
ढङ्गै का म भन्छु।
ल ल काट्नु होइन, थरथरी हामीले हो खुलाइदिनु तपाईँलाई। आहा
नानी बाबुले के गर्छ के? आऊ बाबु तिमीलाई बाबु ल ल
गिफ्ट दिनै पर्छ र पर्दैन होला, गिफ्ट छैन पैसा दिनु होला नि। हाँ गिफ्ट ल है, म सट्टीमा है मम्मीलाई एउटा गिफ्ट दिन्छु। किन यही हो सानो टिमको गिफ्ट, यो गिफ्ट दिनै पर्ने हो र। ल न ल, अब तपाईँको छोराले धेरै ठुलो त गिफ्ट दिन सक्दैन, अब भोलि पर्सि कमाइ भए पनि दिन्छु, योभन्दा पनि ठुलो गिफ्ट दिन्छु। ल न अहिले यति नै हो, अब कमाइ त छैन होइन, कमाइ भएपछि योभन्दा पनि धेरै दिनेछु है त। ल
अनि ल आफूले सोचेको इच्छा पुरा होस्, सधैँ मलाई खुसी राख है।
ल ल त्यही हो आजको यति नै हुन्छ।
आज दसैँ
ल मम्मीलाई पनि भन्न सक्नुहुन्छ केही एक दुईवटा शब्दहरू।
सबैलाई एकदम म मिस गर्न चाहन्छु कि आज बाबुले चाहिँ नसोचेको कुराहरू पनि मलाई आज दिँदाखेरि एकदम यो मन कता हो, अलिकति खुसी पनि छ, अलिकति म बेखुसी पनि छु। किन भन्नुभयो आज मेरो पनि जन्मदिन आमा नहुँदा यस्तो मलाई दुःख लाग्छ।
थैत नरुनु
आज बाबुले मलाई यो गर्दा यति खुसी पनि छु र आज मेरो बाबुलाई धेरै सपोर्ट सबैजनाले माया सपोर्ट दिँदाखेरि अझै खुसी छु र आज बाबुले मलाई यो उपहार दिँदा धेरै खुसी छु।
नरुनु के
तपाईँ
थैत, मेरो न आँसु निस्क्यो यार, नभन नि यार। सो मदर डे त मनाइयो होइन, अब मदर डेमा पनि अब मम्मीहरूले एक दुई शब्दहरू राख्नुहुन्छ, मम्मीलाई के कस्तो कस्तो लाग्यो भनेर मम्मीले चाहिँ भन्नु चाहनुहुन्छ। अनि चाहिँ मम्मी यहाँ रेडी हुनुहुन्छ अब भन्नको लागि। अब अघि त रोइभ्याउनु भयो, अब आँसु पनि आइगयो, अब त्यस्तै हो। अब मम्मीले यहाँ एक दुई शब्द भन्नुहुन्छ र के कसो छ तपाईँहरूले सुनिदिनु है त ल।
बाबुलाई चाहिँ धन्यवाद छ र बाबुले चाहिँ आज मम्मीको मुख हेर्ने दिन आज मलाई सरप्राइज दिँदाखेरि यस्तो खुसी लाग्यो कि एकतिर चाहिँ मन पनि दुखेको थियो र म बाबुको मम्मी हुनाले चाहिँ बाबुले मलाई यो दिँदाखेरि खुसी भएँ र मेरो मम्मी आज चाहिँ नभएको कारणले गर्दाखेरि अलिकति मन पनि मेरो दुखी थियो। किनभने आज मेरो मम्मी हुन्थ्यो भने मैले पनि यस्तो गरेर बाबु मम्मीलाई उपहार दिन्थेँ होला जस्तो लाग्यो र बाबुले चाहिँ आज मलाई दिँदा एकदम खुसी लाग्छ र उसको बाबालाई पनि धेरै मिस गर्न चाहन्छु कि आज बाबुले पनि मिस गरेको छ र मैले पनि चाहन्छु बाबुको बाबा चाहिँ जहाँ जस्तो ठाउँमा भए पनि खुसी रहनु र हामीले घर परिवारलाई मेरो लगायत सम्पूर्ण मेरो आमा बाबा अनि मेरो छोरा अनि मलाई चाहिँ हर टाइम सम्झिनु र आफ्नो पनि ख्याल राख्नु भन्न यति चाहन्छु र बाबुलाई चाहिँ धेरैजनाले सपोर्ट माया दिएको हुनाले म एकदम खुसी छु र बाबु अझै पनि हौसला बाबुलाई चाहिँ हौसला दिन पनि चाहन्छु कि बाबुले यो कामहरू चाहिँ सफल होस् र तपाईँहरूले यो मेरो भिडियो हेरिदिएकोमा धेरै धेरै सब्सक्राइब गरिदिनु र लाइक कमेन्ट पनि गरिदिनु र अझै पनि मैले अरू अरूका दिनहरूमा पनि म यस्तै भिडियो गरेर म आउँदै तपाईँहरूलाई देखाउने छु र यति भन्न चाहन्छु मेरो बाबुलाई।
हस् त धन्यवाद, मम्मीले यति राम्रो कुराहरू भन्नुभएको छ होइन। अब त्यही हो, अब चाहिँ मम्मीले एक दुईवटा कुराहरू पनि राखिदिनु भयो होइन, मलाई पनि धेरै धेरै खुसी लाग्यो। र मैले बाबालाई पनि भन्न चाहन्छु होइन, अब मदर्स डेमा त मम्मीलाई एकदम धेरैसम्म राम्रोसँग सम्झेँ र मम्मीलाई मात्रै सम्झेको यो चाहिँ होइन, चाहिँ बाबालाई पनि मैले सम्झिन्छु। तर मैले भन्न चाहिँ यो आँट आउँदैन, किनकि अब भित्रभित्र हुन्छ नि त केटा छोरा मान्छेहरूको, अब चाहिँ भन्न सकिन्न, अब बाहिर पो भन्न सकिन्न, भित्रभित्र त कस्तो मन हुन्छ नि त बाबालाई पनि भन्न। त्यही भएर बाबालाई पनि धेरै धेरै सम्झना माया छ। आजको लागि यति नै हुनसक्छ, त्यही हो। ह्याप्पी मदर्स डे सबैजनालाई भन्न चाहन्छु र हेरिदिनु होला सबैजनाले, लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि यति भन्दै हस् त धन्यवाद, बाई बाई।